विन्जर यार्ड यहाँ रहेछ। पानी परेछ तर ठिकै छ, यतिको होइन। यहाँ रहेछ जारा यहाँ हेर। सेल लगाएको त पुरै यहाँ कति राम्रो भयो आहा नि। क्लियरेन्स सेल रे। हो, बेकरी आइटम चाहिँ बेकरी यहाँ चाहिँ विन्चेस्टर आएको, विन्जर आएको। कस्तो मजाको रहेछ। ए, खानेकुरा त कति मजा मजाको रहेछ यहाँ। म त कहाँ गयो भने जामिन प्रज्ञा छ मेरो पछाडि।
And I went to toilet.
कस्तो क्युट भयो आहा नि। यसलाई कि यसलाई?
79. यसलाई त यो त्यही हो।
होइन।
त्यही हो कि यो?
त्यो यही भित्र जुत्ता छ। तर कुन पर्छ थाहा छैन, एउटा मात्रै होला।
कति महँगो हो।
है। यस्तो पनि रहेछ यी। ए, डाइनोसर भए त कान्छालाई लगाइदिनु हुन्थ्यो भाइ।
भएको लुगाहरू
डाइनोसर छैन।
लुगाहरू
ल पक्कै आउँथ्यो न पहिला। डाइनोसर हो भए त प्रज्ञालाई आएर लगाइदिनु पर्ने थियो। कस्तो मजाले बनायो। ए, ब्रोकोली बनाएको होला यो पक्कै नि। प्रज्ञा, ब्रोकोली होला है यो। मकै बनाएको छ। यता हेर्न। ए, पानी हाल्ने भाँडो। यो के हो? केक बनाएर रहेछ। पानी हाल्ने हेर न।
इयरिङ त नरहेछ। औ।
कस्तो राम्रो भयो आहा नि। के हो, के बनाएको?
यो रहेछ है।
कति पैसाहरू त? 28 पाउन्ड रहेछ।
Lettuce? I don't know.
28 pound रहेछ।
Is that its name Daniel?
होइन, सप्सको नाम रहेछ ड्यानियल। खाऊ मकै। कस्तो मजाको भाइ। मलाई त हो यो मन पऱ्यो क्या, सबभन्दा बेस्ट है। कस्तो हेभी रहेछ क्या कुराहरू, कति राम्रो राम्रो आ नि। आमै कति राम्रो भयो यो। रहेछ यो त। ट्रेनहरू देखाएको कस्तो मजाले। ए, यो चक्कर लाउँदो रहेछ यसले। बच्चाहरूको खेल्ने हो, डाइनोसर हो मेरो कान्छाको फेभरेट डाइनोसर। ए ल, कान्छाको फेभरेट डाइनोसर त रेलमा चढेछ। नानी, यो ब्याग हेर्नु कस्तो राम्रो भाइ। यो हेर त कति रहेछ, 110को रहेछ। तर त उसको ऊ नै के है।
तर यो त पोताएर छ कि यस्तो।
यो के, यो डोरी के अलिक कक्रक्क परेको लाग्यो मलाई। कलर अस्ति आन्टी ल्याएको यस्तो कलर होइन, घटेको छ है। पर्स रहेछ यहाँ। मलाई त यो मन पऱ्यो क्या। यहाँ कस्तो राम्रो ब्याग रहेछ भाइ। यस्तो यहाँ राम्रो रहेछ ब्याग। चिट्टो परेको भाइ, सानो। तिम्रो अस्तिको साइड झलक के हो नाम?
लाइट रहेछ। ड्यानियल लेखेछ। यही दोकानको रहेछ सामान।
ए
यही साइड पनि गर्न मिल्ने रहेछ।
सामान त टन्नै अट्ने खालको रहेछ है।
तर यो चाक ठुलो छ नि त यसको।
मालाको त सानो हो क्या यो। यहाँ त के अट्छ र, केही पनि अट्दैन यो। 87.50 लेखेको हो। यति सस्तोमा पाउँछ यो ब्यागहरू। मजा मजा ब्याग
अब यो नि राम्रो छ त, नरम ऱ्याडलीको रहेछ।
एलडीको हो।
यो नि घटेको हो, चेनै नरहेछ।
यो त अलिक बोक्न पनि अप्ठ्यारो होला जस्तो झोला है। खोइ कस्तो ब्याग हो?
सामान।
अहो, ठिक रहेछ त। अनि झुन्डाउने खालको रहेछ है त्यो पनि। यो त नाइटी जस्तो छ भाइ, नाइट ड्रेस जस्तो। तातो न तातो होला। के हो, के हो, झुन्डाउने हो?
सुसी किरिङ।
ए होइन, अस्ति आएर लगाएको जस्तो त। खै।
कस्तो राम्रो लाग्छ र कति हुँदो रहेछ? 22 पाउन्ड।
ए, यस्तोमा हुन्छ हो ब्यागहरू त। ए, छैन रहेछ ब्याग त, यसमा। मजाको रहेछ। छ कि भनेको यहाँ ब्यागहरू छैन होइन। कस्तो मजाको भाइ।
यसो निट गर्दाखेरि पनि झाला हुन्छ चेन्ज।
अँ, बार्बर ज्याकेट रहेछ। कति? 179को। कति राम्रो रहेछ।
कालो पो राम्रो रहेछ क्या है। मजाको रहेछ यो। ए, दोकान पनि रहेछ यहाँ। जुत्ताहरू पाउँदो रहेछ यसको। तलपट्टि पनि रहेछ। घरको सामानहरू पाउनु तलपट्टि के के हो, पर्दा सर्दा अग्रङ बग्रङ।
चाहिन्छ भनेको न देखाइदिए।
ए, हातमा लगाउने, थम्बमा लगाउने, थम अथवा यस्तो यस्तोमा फिङ्गरमा लगाउने खालको नि हुन्छ।
ए थम्बमा लाउने पो हो। यहाँ त मैले देखेन कि छ कि।
तर चाहिँदैन होला नानु अब त।
यो कस्तो क्युट हो कि बच्चाहरूको।
ए, बच्चाहरूको हो। ए, कति माया लाग्दो भाइ।
यो हेर्नु न, नक्सा भएको।
क्या ठुलो रहेछ नि त, कस्तो मजाको।
This is nice idea.
This is nice, yeah.
खोइ
यो कपी गर्नु पर्यो होइन, यो त घरमै बनाउनु मिल्छ नि।
ए अँ घरमा
Look,
बानेको, yeah.
अँ धागोको बनाएर रहेछ।
but that's a nice concept.
I like it.
Photo खिचौँ।
Like, you know how people make pom-poms?
Yeah, it's a similar process. This is nice.
चोर्छस् नक्कल तैँले।
यो फोटो खिच्नु अन्त है
यो नि हेर्न, यो कस्तो लाइट छ
अन्त अलिक गरम छ।
होइन? होइन, जे त्यो त्यसको साइज अनुसार त ए आइस खाने भए आइस प्याक उस रहेछ, रेडी बनाएर राखेको छ, खाने हो। के हो यो?
Glass.
आमै कति मजाको भाइ
यसमा चाहिँ फेरि मलाई टाँसिन्छ कि निकाल्न गाह्रो हुन्छ, त्यो मन पर्दैन।
यसको हो र?
यस्तो कपडा यस्तो मटेरियलको हेर्न चुस्ने,
किन यस्तो गरेको? पानी कताबाट हाल्ने त अनि?
Oh.
यो निकाल्ने होला नि त।
ए त्यस्तो पो रहेछ।
ऊ सफा गर्ने कुरा पनि रहेछ।
This खानेकुरा is so cute.
आएर एडनहरूलाई थुक लाग्यो यहाँ।
Yeah.
होला खै निकाल्दा बाबु, हेर्नु कस्तो रहेछ।
Yeah. Oh, this is too cute.
यो त हङकङमा पाउँछ नि यस्तो खालको त है।
Bestie bottle भन्दो रहेछ यसलाई।
ए कति मजा भयो, हङकङमा पाउने खालको जस्तो भाइ, कस्तो मजा। कति रहेछ पैसालाई?
38.
38 हो, ठिकै हो 38।
Oh yeah, like soy sauce हाल्ने के कस्तो राम्रो भयो।
Yeah. Oh my god.
किन किन तेरो फ्युचर होमलाई हुन्छ।
250 रहेछ जम्मा।
के पकाएर खाने यहाँ?
Some
पाएला बनाएर खाने हो?
पाएला ए chopstick
अँ कहाँको त्यो राखिदिएको होला होइन?
disposable.
यस्तो गरेर राख्न यसलाई। ए सुप खान मिल्यो नि त यहाँ।
Wow.
त कस्तो दामी।
There's enough for everyone.
यता यता हेर्नु नानु,
Oh, he's not involved, is he?
निस्किने यहाँबाट पुरा सेल लगाएर छ।
So I didn't use it.
तिमीहरूलाई भोक लागेको छैन? भोक लागेको छैन? कस्तो मिठो बास्ना आएको भयो यहाँ।
What is this? ए स्ट्याकर्सको रहेछ यो, कस्तो महँगो छ यो त।
गिफ्ट दिनलाई ठिक रहेछ भाइ। ल अब यहाँबाट निस्किने। यो दिन त राम्रो भयो। मार्केट लगाएर यहाँ। कति जाने यता माथि?
ओ माथि हो, उता माथि छ।
जा ल क्यासलको नजिक आइपुग्यो हामी। कुन चाहिँ रङ मन पर्यो किन्ने भए किनिदिन्छु मैले। ल कुन चाहिँ किन्छ?
बाजेलाई किनिदिन्छु ठिकै हो।
बाजेको त छ नि यस्तो त। विन्चर छ, सुभनिर सप रहेछ यहाँ। फेरि सिधा गर्नु टाउको। अँ
Oh yeah, look.
टोइटेन टाटन यहाँ रहेछ। यहाँ छ होला ब्याग त भाइ।
ऊ त्यहाँ पनि छ अर्को, ऊ त्यो पनि हो कि अर्को त्यहाँ। पहिला यहाँ जा, मैले सिकाइदिएँ।
अँ लैन लैन
1999 इच रे, कि त दुइटा 35, 4 to 65, 8 for 8।
हिँड्दा पर्छ कि पर्छ कि हेरौँ।
कस्तो पर्छ?
बाजे बज्यैले टाटनको पर्स भन्थ्यो के, पर्स छ कि छैन यहाँ? होइन पर्स होइन, त्यो खालको होइन, अलिक पातलोमा के टाटनको नरहेछ है। ए यस्तो त होइन बोजूले भनेको त भाइ, त्यो त होइन।
अहिले त छैन कि त पहिलाको।
सप यहाँ कति ठुलो रहेछ नि त है नानु। यो क्राउन अब विन्जर क्यासलनिर आइपुग्यो हामी। कति पहिला कहिले तिमी कहिले आयो नानु?
यो कस्तो दामी देख्यो कि
तिमी Last year?
last year I think.
म त 12-13 वर्ष अगाडि आयो होला कुन्ती माइजूहरूसँग।
Oh, they're giving samples. Spreading the word.
ल ल चिप्स पनि लगाउँदैन र?
I might curry sauce sometimes.
ल हामी त यहाँ
It's a video.
भर्खर मेरो छोरीले मिस्टर बिन पाएछ यहाँ।
मेरो छोरीको पनि छ यस्तो, पहिला जमानामा किनेको, 20 पाउन्ड भएर त्यतिखेर 20-30 पाउन्ड कतिमा किनेको हो मैले। कुन कलरको थियो यो? कति छ यहाँ आउनुपर्छ, यस्तो पाउँछ। यो ब्ल्याङ्केट 30 पाउन्ड रे। पहिला लगाएको त सस्तो पो लाग्छ, लाग्यो त बढी रहेछ भाडा, भाडा रे पाउ। राम्रो रहेछ यो त, कस्तो नरम खालको रहेछ यो त।
ट्विडको ज्याकेट त्यहाँ रहेछ नि त हौ, ट्विडको ज्याकेट। यो मफलर राम्रो रहेछ, पक्का प्योर ल्याम्स वुलको हो यो।
यो प्योर पस्मिनाको मफलर 60 पाउन्ड एउटाको। यो त फेरि ह्यान्ड वास गर्नुपर्छ, वासिङ मेसिनमा हाल्नु हुँदैन। कस्तो राम्रो रहेछ, पक्का पस्मिना यो त है, कश्मिरी। 150 पाउन्ड रहेछ यसलाई। पक्का यो चाहिँ ओरिजिनल होला। यो पनि ल्याम्सको जस्तो छ, यस्तो सफ्ट। यो 35 पाउन्डको रहेछ।
माथि तल्ला, यो माथि तल्लामा छोरा मान्छेको रहेछ। नानु।
कता हो क्या? पर्स त देखेन है नानु। बाक्लो के गर्ने हो त पर्स त? ए ज्याकेट, यहाँ रहेछ ज्याकेट। अँ ए राम्रो छ तपाईँ, कति साइज हो?
यो उलनको स्वेटर त राम्रो त हुन्छ, तन्किन्छ कि फेरि सबै। कसले हो ज्याकेटै छोडेर हिँडेछ यहाँ त? 100 पाउन्ड। यो के? ए होइन, छोडेको त होइन, नापेर त्यत्तिकै नापेर क्या। जाम जाम, गर्मी भएर हो कि। ल जा जाम त। बाहिर त फेरि जाडै छ नि त, खोल्नु नि त अनि यहीँ खोल्यो हुन्छ त नानु। तर बाहिर जाडो छ नि त, चिसो छ नि त, फेरि चिसो भएछ भने बिरामी हुन्छ। ल निस्क्यौँ, खोजेको कुरा पाइएन। मलाई नानु उ त्यो मफलर किन्न मन लागेको क्या, उ त्यो पक्का यो छान त ल, दुइटालाई एउटा ल्यायो भने कति रहेछ, दुइटा ल। क्यासल त ऊ पर खाए जस्तो लाग्थ्यो पहिला।
What do you guys feel like having?
जे पनि हुन्छ।
भने जे नि हुन्छ तर has to have
यताबाट आएको थियो कि त्यो लेडी अस्ति पहिला, लेडी एउटा यता यहाँ बस्थ्यो कि, अनि हामीले फोटो खिचेको थियो क्या स्टुडियोमा गएर। ऊ त्यहाँ पनि रहेछ दोकान त एउटा भाइ, त्यहाँ पनि पाउँथ्यो कि, यहाँ पनि रहेछ, त्यहाँ पनि रहेछ।
म चाहिँ चिप्सको फिसको भित्रको खान्छु नि त, बाहिर खाँदैन। त्यस्तो गर्ने भयो।
यहीँ खाऊँ न पक्का, यो उल खाऊँ न, यो खालको है। चिपी अफ के हो, Chippy of Windsor fish and chips भनेर चाहिँ यहीँ खाऊँ न है। के छ यहाँ? कोरियन हो यो? के रहेछ जाम त, के रहेछ, के रहेछ? सुपी खालको रहेछ यहाँ त।
बिचरा हेर्नु भनिसक्यो।
अँ यस्तो बनाएर रहेछ यहाँ त, के मजाले मेसिनले होला नि, के के गर्न जानेको जानेको हो। चाहिँ यहाँ खानु पस्यौँ, आखिरमा भातै खान मन लाग्ने कि जति हो भने फिस एन्ड चिप्स भन्थ्यो, भातै खानु पऱ्यो फेरि।
टाउको दुख्यो।
पानी खाऊ नि त नि,
खायो भ्याइयो।
तिमी नुहाए पनि बिहान चिसो पनि भयो होला के। कुन बिफ हो? बिफ। यो चाहिँ सुपिसा दिदीको चिप्स पिरो पिरोवाला बनायो। अलिक तातो चिप्स। मेरो काँचो बढी आयो चिकन। छोरी त्यहाँ चपस्टिकहरू ससहरू निकाल्दैछ त्यसले त्यहाँबाट रहेछ। मिठो छ चिप्स पतलो है।
आलु त मिठै हुने भयो नि।
पक्का कस्तो रहेछ? मिठो छ।
रङ आलु।
अब म खान्छु है, मेरो कस्तो रहेछ अब चाख्नु पर्यो।
पिरो छैन।
करी त कस्तो प्लेन पनि हाल्नु, म त प्लेन बेस करी त मन पर्दैन, सादा रहेछ क्या।
रङ पनि अर्कै अरे।
अँ खास पक्का पक्का कलर यस्तै हुन्छ नि त, तर यिनीहरूले त्यो थोरै हालेछ ला, सात हालेछ क्या। ठिकै छ।
म करी खाँदैन, करीमा कहिले कहिले हुन्छ।
मिठो चिकन त मिठो रहेछ है। फ्राई चिकन मिठो रहेछ। होइन, मेरो चोर्दै खाने एउटाले। खानेकुरा खाइयो, भाँडा खान सकेन, भाँडा त यहीँ छोडेर जानु पर्यो। नानु कस्तो रहेछ भाँडाहरू त मिठै छ जस्तो छ है, सबै सकाएर हड्डी सड्डी कोपार्ने होला नि तैँले अब। यो रेस्टुरेन्टमा खाएको मिठो रहेछ, रेड नुडल बार भन्नेमा। अब जाने कता? टिके म्याक्स, टिके म्याक्स ऊ पर रहेछ। अँ देखेछु, यहाँको चाहिँ हरियो हुने बस। आज दिन कस्तो राम्रो भएको, जाडै भएन कति पनि। टिके म्याक्सभित्र पस्ने भन्छ बच्चाहरूले। ए यहाँको त सानो रहेछ, चिट्ट परेको। पपकर्न खान्छस्? चिकन खा पहिला। पपकर्न के के बनाउँछ हो काम गरेर। यो सुभनियर सपमा के के पाइँदो रहेछ है? बाटो यस्तो यहाँ थियो कि ब्यागहरू। छ होइन ब्याग यहाँ पनि। खासै केही नरहेछ यहाँ। प्लेन त निकै उड्दो रहेछ यहाँबाट, छेउबाट पास हुँदो रहेछ। एयरपोर्ट नजिक छ जस्तो लाग्यो यहाँबाट। कतिवटा प्लेन गइसक्यो। फेरि अर्को आयो। म यहाँ कुर्सीमा बसिरहेको, केटाकेटीहरू टिके म्याक्स गर्छ। ठ्याक्क पछाडि मेरो क्यासल, पछाडि चाहिँ विन्जर क्यासल। हामी धेरै वर्ष अगाडि पनि गएको थियो त्यो भित्र। अनि अहिले चाहिँ धेरै कति 12-13 वर्ष अगाडि होला। भित्र त सबै घुमिसकेको छ, दुई तिनचोटि गइसक्यो। त्यहाँबाट भित्र गएन, यतैकै बाहिर मात्रै वरिपरि। खासै एडिनबर्गको वुल मिल त्यो सपमा आएको हो सामान किन्नुलाई, खोजेको सामान पाइएन, हेरेर मात्रै आयो। भित्रबाट आएर आएको, यहाँ गेट खोलिदिँदो रहेछ। दिनमै हजारौँ हजारौँ मान्छेको भिजिट हुन्छ यहाँ भित्र क्यासलमा। त्यो भित्र पनि छ पसल। पहिला यही भित्र जस्तो लाग्छ हामी फोटो खिचेको, पुरानो जमानाको ड्रेस लगाएर, किनभने यहाँ एउटा लेडी बस्थ्यो त्यो ड्रेस लगाएर, अनि उसले चाहिँ ल फोटो खिच्ने भए यहाँ छ भनेर लिएर बस्थ्यो, अनि खिचेको थियो धेरै वर्ष अगाडि। केटाकेटीहरू सानो सानो थियो त्यति बेला त। त्यो फोटो स्टिल हाम्रो घरमा छ। ब्याग पाउँछु कि भनेको खै पाउला जस्तो छैन।
होटल पनि रहेछ हौ, चाइनिज हो क्या, मोडर्न चाइनिज क्रिस्चियन भनेर लेखेको छ। केटिबिएललाई भिज्छ भनेर होला रेनकोट लगाइदिएछ। त्यो पाँचवटा भयो, पाँच छवटै भयो होला। यहाँ प्लेन यो एयरपोर्ट नजिक छ होला क्या, यहाँबाट राम्रो देखेको छ। यहाँबाट पस्छ, टिकट काट्नुपर्छ। यहाँ फेरि अर्को नै आयो। यहाँभित्र चाहिँ आर्मीकोहरूलाई चाहिँ फ्री हुन्छ, पैसा तिर्नु पर्दैन। यहाँबाट बाटो क्रस गर्नु पर्यो, गाडी नआएछ अहिले। के हो के पसलमा पस्नु पर्यो। सेल लागेको छ क्या हो, सेल 50% भनेछ। के के पाउने चाहिँ हेरौँ न।
मफलर रहेछ यहाँ पनि। कस्तो होइन पछ्यौरा जस्तो छ त। ए बसेर रहेछ। खोजेको कुरा पाइएन। हेलो, पैसा हाल्ने थल्लो थैलो नपाउने चाहिँ पैसा हाल्ने ब्याग पहिला भन्दा पाइन्थ्यो, अचेल चाहिँ नपाउँदो रहेछ। अरूहरूकोलाई पाउने।
हामी आउँदाखेरि यताबाट आएको है, ट्रेन स्टेसन यता छ जाने। कता गयो केटाकेटीहरू? अब म यहाँ घुम्नु पर्यो, विन्जर रोयल। यतापट्टि सपहरू छ, थुप्रै सप छ। कस्तो छ दोकानहरू, थुप्रै छ दोकान चाहिँ यहाँ। नो बडिज चाइल्ड रे पसलको नाम पनि के के हो, नो बडिज चाइल्ड रे।
के पाउँदो रहेछ यस्तो नो बडी चाइल्ड भन्नेमा? सबै घटेछ त। कस्तो राम्रो कोट रहेछ, कतिको रहेछ? के नरहेछ, हामीलाई चाहिने।
मिनी सो पनि रहेछ हौ पर। अनि अहिले यहाँ पसलहरू छ सबै है, ट्रेन स्टेसन यहाँ। पहिला हामी यहीँबाट आएको, यहीँबाट आएको ट्रेनमा चढेर पहिला, धेरै वर्ष अगाडि, 12-15 वर्ष अगाडि होला, त्योभन्दा अगाडि नै आएको हो, तर त्यति बेला नै आएको थियो। अहिले त्यति कति पछि आएँ म। हिस्ट्री यहाँ छ। यो चाहिँ 1894मा बनेको रहेछ। 1897मा चाहिँ रिपेन्ट गरेर यसको नाम चाहिँ फेरि the queen राखेको रहेछ नि यो ट्रेनको नाम। यो चाहिँ सोभेनियरको लागि यहाँ राखेको छ। विन्जर लेखेको छ यहाँ। बेलुका बत्ती बल्छ होला पक्कै पनि, यहाँ लाइट जस्तो छ। फोटो खिच्न ठिक रहेछ यहाँ। यताबाट अघि हामी वेट्रोस यहीँबाट पसेको हो। यो के हो यस्तो बुल बनाएछ साँडेको है, कस्तो मजाले बनाएको हो, के के जोडेर बनाएको छ यस्तो कुरा। फेरि अर्को प्लेन, प्लेन त उड्या उडे। म्याङ्गो यहाँ रहेछ, यो चाहिँ उता म्याङ्गोमा पसौँ न, के के छ यहाँ, कति ठुलो छ। बेजिङ सो त सानो छ, यहाँ त ठुलो रहेछ हौ, ठुलो ठुलो रहेछ। Arts of trade closing down है।
यहाँ पनि छैन। रक्सी हाल्ने भाँडा रहेछ यो। मजाको रहेछ त। ए, रक्सी हाल्ने रहेछ ल। ए, यो सानो सानो कप रहेछ, कस्तो मजाको। बेकरी यहाँ पनि मजा मजाको रहेछ हौ। सब ट्रिटमा किनियो तिनवटा सल मैले। के ल्यायो? छ्या, मन परेन। प्लेन यहाँ एयरपोर्ट नजिक रहेछ यहाँ।
मैले किनेँ के।
किन्छस् तैँले?
अघि समातेको छु गर।
ढाँट्छस् न ढाँट। यहाँ एयरपोर्ट नजिक रहेछ क्या, प्लेन त उडेको उडे उडेको उडे हुँदो रहेछ। आइकियामा सेल लागेको छ क्या, मान्छेको भिड। माथि हेर्नु न त, माथि हेर्नु, माथि हेर्नु, माथि। है नदगुर। त्यो उसले प्लास्टिकको जे हाल्यो नि भने त्यो मम्मीले आमाले किनेछ नि।
Oh, ढक्कन, you can buy the lid here separately, or you can buy it together.
हो त नि, आमाले त्यो प्लास्टिकको गर्छ नि, प्लास्टिकको के ओ त्यस्तो नि हुन्छ नि, काम लगाइहाल्छ नि यसमा।
ए, त्यो सिलिकन। ए अँ। हुन्छ।
150 ठिकै हो नि है। है पर ग्यास छ त। ओइ तेरो घर यो? ए कहिले किनेको थियो?
हिजो।
आमै कति राम्रो रहेछ भाइ। नारा बनाएको ए कस्तो राम्रो। ए सुविधा दिँदा घर किन्ने यस्तो गिफ्ट दिने है।
Oh yes, I have. See?
Oh wow.
Have you seen this?
किने है, यो चाहिँ ठिक रहेछ, यो 50p मात्रै रहेछ यो।
It doesn't look sturdy. I like that one.
phone hold गर्न मिल्ने किरिङमा झुन्डायो अनि चाहिने बेला यस्तो गऱ्यो।
But you can sit on that.
कतिको बलियो छ खै, अब बलिएर 50 P त हो जम्मा, किनिहालौँ ल।
Oh, that green one's nice.
You got even kachakka.
तिनजना तिनजना ठिक्क हुनेछ यहीँ बस।
It's perfect.
ओ टिभी हेर्दा ऊ अगाडि टिभी, ओहो कस्तो फिल्म लगाएर रहेछ।
Wow. कस्तो राम्रो।
I like this fabric.
राम्रो छ त यो फेब्रिक।
होइन, मैला सबै हेर्न निस्केन कि।
ऊ हो के चक्का छ, ऊ चक्का छ।
टक्क त छ, but which way, how do you take it out? तर ठिक छ है, यो वाइड पनि रहेछ।
450मा ठिकै हो त,
यसको खिचौँ त यो टोन्सको, तर 450 त छ अरे मलाई।
ठिकै हो त नि। ऐना हेर्न लागेको यिनले। बेर कस्तो अँ ऊ त्यो हेर्न कस्तो राम्रो, ऊ त्यो कस्तो राम्रो हेर्न, ऊ त्यो हेर्न कति राम्रो यो सिटिङ रुमको है, कति दामी पर्यो।
किनेको अनि घर ल्याएको बेलामा त भाँची गयो कि। ठिकै।
कान्छी तिम्रो घर हो यो?
या।
नयाँ किचन जस्तो छ नि।
किचन।
थाक्यो भाइ कुर्सीमा बसेको के, कस्तो मजाले रेस्ट गर्ने ठाउँ कुर्सी राख्दै रहेछ।
म त थाहा भयो, गर्नु भयो। I did buy her some from Hong Kong.
के
यस्तो के।
सस्तो भएछ त यो त, अट्नु पऱ्यो नि त साइज। 75 यसलाई 1 पाउन्ड रे। यो हरियोला है कसलाई हो, कति सस्तो हो। सित्तैमा दिए जतिकै भयो त यो त। आइकियामा पुरा सेल लाएर मान्छे यस्तो भिड भएछ आज। सेल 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 सेल, आइकियामा सेल। ए यहाँनिर रहेछ ल्याम्पहरू नानो यो। अँ
I wanted the paper. This is nice too.
It's glass.
के हो त्यो?
That's a tray के।
Just tray.
A plastic भयो
यो पनि
Glass.
के छ त नानो? यता हेर्न, हाम्रो दुईजना छोरीहरू यहाँ सपिङ गर्न आएको अरे, केही भेटाएन। ग्रिन कस्तो खालको ग्रिन के फेरि, मान्छेको भिड, सेल लागेर हो कपाल। अँ खान्न।
Oh my god. How cute.
अब जाने तल भाँडा सेक्सनमा चल्न सक्छ।
ए हो, खुट्टा पनि दुख्यो हिँड्दा हिँड्दा। यो के हो नानु?
यस्तो डब्बा मेरो भाँडा हाल्नुलाई क्या।
हँ? यस्तो हरियो रङको हो, 4 पाउन्ड। यो पो राम्रो रहेछ भाइ, कस्तो हल्का। नानु यहाँ रहेछ नि यो, कस्तो लाइट छ यो। के ए बलहरू यहाँ यता हेर त। ए यस्तोमा बलहरू पनि रहेछ। कस्तो लाइट रहेछ भाइ नानु यो, कस्तो लाइट छ हेर न।
बल अन्त है भाँचो रहेछ।
ओ थाल पनि रहेछ, त्यो चप्टै गरेको छ त्यसको त।
उता सेतो थाली रहेछ, लैजानुपर्छ क्या 1.50को।
यसलाई कति रहेछ? 3 पाउन्ड रहेछ थाललाई।
यो तर यो थाली राम्रो छ, तर 3 पाउन्ड महँगो भयो नि त।
अँ ठिकै हो र। ए खै कति गरुङकै छ नि त यो पनि, गरुङकै छ यो।
1.50को गरौँ। It's not light.
चाउचाउ खानालाई ठिक मजाको ठुलो बल रहेछ।
बोल पास्ता बोल त लिनुपर्ने हो।
नाइस कलर छ नि त। बाथ ए कति राम्रो।
Look. How much is this? Prickly. यो त 12 पाउन्ड हो चारवटालाई।
चारवटा बाल परेर 4 पिस देखेको छैन।
अँ ए त्यो तलकोलाई रहेछ।
ए तलको त
त्यसो यो कति 250 हो?
I don't know कति हो, 2 पाउन्ड हो कि के लेखेको छ त्यहाँ?
2 पाउन्ड। ए कति सेन्टिमिटर यो?
डिप प्लेट त्यही होला। अँ 250 रहेछ।
Big plate.
डिप प्लेट भनेर यही हो।
ओके, दुईवटा लैजाउँ। पास्ता त म्यारिनेट गर्दाखेरि कति हल्का रहेछ।
अँ हुन्छ नि, अँ ठिक हुन्छ नि।
के स्टिल रहेछ नि त है।
स्टिल हो क्या। यस्तो पनि छ, यस्तो यस्तो पनि छ।
ए अँ ए
मजाको भयो।
अचारहरू के
फ्रुटहरू केटा केटा फ्रुट सुट काटेर दिनुलाई फुट्दैन नि त यो। यो पहिला पहिला हामीले उसमा पूजा गर्ने बेला चलाएको थियो कि है।
So cute. सोच्या।
तर यो बल ठिकै हो भाइ, बाह्र
मैले बोलहरू धेरै किनेँ भाइ।
लाग्यो कि यसको कलर मन पऱ्यो क्या मलाई त बेसरी है। होइन चिट्ट परेको। के खाने यहाँ चाहिँ? कतिको हो?
10 पाउन्ड चारवटा 5 पाउन्ड।
लाइट छ?
मैले पहिला नै 1 पाउन्ड कतिमा किनेको थिएँ कि एउटा मात्र, अनि यसको बक्स केमा थिएन कि त्यो सेल।
अँ खै घुम्ने कुर्सीमा बसेर घुम्दैछु म। सेल देखाएको छ।
कस्तो राम्रो कर्नर रहेछ।
यहाँ चाहिँ किन्ने भन्दा नि हेर्न मजा आउँछ कि यहाँ त। यति राम्रो राम्रो डेकोरेसन गरेको हुन्छ, यति मजाले।
I'll get next time.
ए किन्न मिल्दो रहेछ यी। के बस्दो रहेछ कस्तो मजाले है। ठिक रहेछ ल। गिफ्ट दिने नै सजिलो भयो त यहाँ त, के लानुपर्छ क्या?
This is nice.
के थाक्यो?
Has your tooth moved? अगाडिको tooth.
थाक्यो तिमीहरू?
Which one?
मेरी छोरी र बहिनीको छोरी अगाडि अगाडि, यिनीहरूको पछि पछि म। आया हो, अब गइन्छ। सपिङ सकियो, एउटा सामान लिन आएको पायो। अब चाहिँ माथि गएर खाएको चिया खाने हो। र सबै हेर न भिड, क्यु पनि कति लामो हो के। आमा हो, शनिबार पनि भयो, सेल पनि लागेको।
कस्तो प्लेट हो फेरि यस्तो? आज एकदम भिड रहेछ आइकियामा। आहा। आज साह्रै बिजी भएछ। के लाउनु पर्छ?